जस्तै विदेशको नेताहरूले देश बनाउँछन् अनि हाम्रो नेताहरूले आफूलाई मात्रै बनाउने हुन्, आफैले जनतालाई हेर्ने नेता कोही छैन।
आफैले मात्रै बनाए यिनीहरूले जनतालाई। अनि कसैलाई अहिले के अरे पुरानो नेताहरू कोहीबाट आश गर्न सक्नुहुन्न।
पुराना यस्तै हुन्। अहिले यो काठमाडौँभित्र चाहिँ बालेनले काम गरेकै देखिरहेछौँ सबैले।
अहिले नयाँ पनि आइरहेछ नि त, नयाँ दलहरू आएकोलाई के भन्नुहुन्छ त नयाँले? रवि लामिछानेलाई के भन्नुहुन्छ त? राम्रै सिट ल्याएर चाहिँ गृहमन्त्री दुई दुईचोटि भइसक्यो, के भन्नुहुन्छ?
अब रवि लामिछानेले मलाई पुरा जानकारी छैन, अनि बाँकी केही गरौँ भन्ने आशा हो। अब
केही गर्ने भने चाहिँ तपाईँले बालेनमै देख्नु भएको छ।
केही गर्न भन्ने आशा हामीमा छ, तर खै उस्तै हुन् कि कस्तो हुन्,
बालेनले चाहिँ गर्छ भन्ने छ, अरूले छैन, आश छैन।
बालेनले त गर्छन्।
दाइ, तपाईँलाई नेपालपत्र.com को आवाजविहिनहरुको आवाजमा स्वागत छ।
हजुरलाई धन्यवाद सर।
दाइ, तपाईँको शुभ नाम के हो भनिदिनु त?
मेरो नाम आनन्द_न्यौपाने,
हजुर, घर कहाँ हो?
हाम्रो पुर्खेली जुम्ला कालीकोट, अहिले चाहिँ कैलाली बर्दगोरिया पौनिया सुखर त्यहीँ हो।
कुन नगरपालिका अथवा गाउँपालिका पऱ्यो?
हाम्रो कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका बौनिया।
अहिले बाउनिया पऱ्यो।
हजुर,
अनि अहिले चाहिँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ?
यहाँ बालुवाटार नजिकै कालो पुल जीबीआर कलेज त्यहीँ पढ्छ छोरा।
ए,
अनि अब आफ्नो हालत यस्तै छ।
यस्तै छ। भनेपछि अब यो तपाईँ काठमाडौँ आएको कति वर्ष भयो?
आउन त पहिला पनि आएको, अहिले 2 वर्ष जति भयो।
ए, 2 वर्ष जति भयो।
हजुर,
अनि तपाईँले चाहिँ यो अहिले के के बेचिराख्नु भएको, के के हो देखाइदिनु त यो?
सामानको नाम त धेरै छ। यो सिरानीको खोल हो, अनि यहाँ भएको गलैँचाहरू, सानो गलैँचा पनि हुन्छ, झुलहरू, तन्नाहरू। अनि यसमा हाम्रो जुम्लाको यस्तो जडीबुटी छ।
जडीबुटीहरू छ,
यसमा राख्ने मात्रै हो, मान्छे किन्ने होइन, राख्ने मात्रै हो।
किन्दैन है अहिले मान्छेले? किन काठमाडौँ किन किन्दैन यस्तो जुम्लाको जस्तो प्राकृतिक चिजहरू जडीबुटीहरू लिएर आउँदा पनि मान्छेले किन किन्दैन?
किन्ने अहिले मान्छेले अहिले त यस्तो अब सडे गलेको यस्तो उसमा बनेको खानेकुरा र दारू, त्यस्तो सिगरेट गुटखा, त्यो बाहेक अरू जडीबुटी कसले चिन्छ र अहिले कसले किन्छ? त्यस्तो गुटखा गाटकी त्यस्तो त्यस्तो किन्छन्, चुरोट उरोट किन्छन्, त्यस्तो किन्दैन।
अनि यो चाहिँ के भन्नुभयो, सिरानीको खोल र के अरे देखाइदिनु त यो?
यो सिरानीको कभरहरू के, सिरानीको बाहिरको खोलहरू।
सिरानी खोलहरू। अनि यो एउटा सिरानी कभर कति पर्छ?
हजुर, यो सिरानीको कभर अब यस्तै 150 रुपियाँ हो जोडीलाई,
ए, जोडीलाई दुईटालाई बेच्दा 150 रुपियाँ।
150।
अनि 150को बेच्दा कति नाफा आउँछ आफूलाई?
हामीलाई अब यसमा 150 परेको वाला पनि छ, 90 परेको वाला पनि छ। 90 परेको 100मै लिन्छन्, 150 परेको अब काहीँ काहीँ 200 दिन्छन्, नत्र 150मा माग्न खोज्छन्। त्यस्तै हो।
ए, अनि यो पछाडि चाहिँ के भन्नुभयो, पछाडि चाहिँ तन्नाहरू चाहिँ कसरी बेच्नुहुन्छ?
तन्नाहरू छ सिरानीको, तन्ना अलग अलग रेटको छ। त्यसैमा सिरानीको सेटवाला अनि डबल बेड, सिङ्गल बेड हेरी हेरी छ।
ए, अनि डबल बेडलाई कसरी बेच्नुहुन्छ?
डबल बेड 550 जाने पनि छ, 600 जाने पनि छ, हेरी हेरी।
ए, अनि सिङ्गल बेडको चाहिँ
400 सेटलाई सिरानीको खोल समेत।
400 रुपियाँ। अनि यो एउटा अब सुरा गरौँ, यो यता चाहिँ के भन्नुभयो, सिरानेको यो खोल भयो।
यो सिरानीको खोल हो।
सिराने खोल एउटा एक जोड बेच्दा कति नाफा आउँछ आफूलाई?
एक जोड बेच्दा अब पहिला पहिला त्यस्तै 20 30 50 आउँथ्यो, अहिले जति परेको छ त्यतिमा खोज्छन्। अब 10-20 रुपियाँ आए दिने हो,
ए, कति नाफा आउँछ अरे? 10-20 रुपियाँ।
10-20 रुपियाँ आउँछ अहिले, के नाफा आउनु।
अनि त्यो तन्ना यताको यो तन्ना बेच्दा चाहिँ कति नाफा आउँछ?
तन्नामा त्यस्तै मौका परे 100 आउँछ, नत्र 50 आउँछ, 10-20 रुपियाँ पनि आउँछ कहिलेकाहीँ, त्यस्तै हो।
ए, अनि यो जडीबुटीमा त अलिक नाफै हुन्छ होला त्यसमा।
जडीबुटी यस्तै पहिला खाएको राम्रो मान्छे भेटिएर हेऱ्यो भने त्यसमा अलिअलि आउँछ, मान्छे बुझ्दैन, लिँदैन।
ए, जडीबुटीमा चाहिँ के के छ भन्नुभयो फेरि भनिदिनु त?
जडीबुटीमा हाम्रो हिमालयको कटुको भन्ने छ, हाम्रो पश्चिम हिमालय अपी सैपालको कटुकोहरू छ, अनि अब केसरहरू छ, अनि शिलाजित सिद्धिएको छ अहिले, अनि अरू मिक्स जडीबुटीहरू अब धेरै छ।
शिलाजी चाहिँ कसरी पर्छ यो तोलाको?
हामी अब शिलाजित ओरिजिनल शिलाजित, अब ओरिजिनल शिलाजित केसर एचेगुम्बा त्यो चाहिँ अब धेरै महँगो छ। अब अहिले ओरिजिनललाई चिन्दैन मान्छे। अनि शिलाजित केसर चाहिँ, केसर अब त्यस्तै 10-11 लाख रुपियाँ किलो पुग्यो होला, किलो ल्याउँदा।
ए, अनि ल अब ल त्यो कुरा छोडिदिउँ होइन। अब हामी आज अहिलेसम्म कतिको व्यापार गर्नुभयो?
एचेगुम्बा पनि महँगो छ अहिले।
अहिलेसम्म कतिको व्यापार गर्नुभयो भनेपछि अहिले भनेको 2 बज्यो, 2 बजीसम्ममा एउटा सिरानी खोल बेच्नुभयो।
एक जोडी सिरानीको खोल बेच्यौँ अहिलेसम्म, समय हेर्नु 2 बज्यो होला बेच्यौँ।
अनि एउटा सिरानी खोल अहिलेसम्म बेचेर यहाँ काठमाडौँमा छोराछोरी पालिन्छ त?
15 रुपियाँ नाफा आयो।
15 रुपियाँ नाफा आयो। अब व्यापार हो यस्तै हो, छैन अहिले व्यापार छैन नि त।
अनि दिनको कति व्यापार गर्नुहुन्छ कति?
दिनभरि घुम्यो भने कहिलेकाहीँ अब यस्तै 500-800 हजारसम्म हुन्थ्यो, तर आज 15 रुपियाँ भएको छ।
अनि दैनिक रूपमा अब 800-1000 रुपियाँ चाहिँ कमाउनुहुन्छ।
कहिलेकाहीँ अब हजारदेखि बढी पनि हुन्छ, कहिलेकाहीँ 500-600 हुन्छ, छैन व्यापार।
अनि के अरे 500-600 हजारसम्म भयो। अनि हजारसम्म भनेपछि 30,000 रुपियाँ भयो महिनाको, 30,000 रुपियाँ। अनि अहिले जिन्दगी चलिरहेको छ, छोराछोरी काठमाडौँ बसेर पढाइराख्नु भएको छ,
अब जसो तसो
जस्तो जिन्दगी चलिरहेको छ।
मोटाउन सकिएको छैन, परान रहेको छ, अब फेसिलिटी खान सकेका छैन, दाल भात चलेको छ।
कोठा भाडा कति तिर्नुहुन्छ? कोठा भाडा कति तिर्नुहुन्छ? कोठा भाडा
कोठा भाडा यस्तो बिजुली खर्च सबै मिलाएर यस्तै 10,000सम्म खर्च हुन्छ।
ए 10,000सम्म खर्च हुन्छ।
हजुर,
अनि खानासाना खानु पर्यो, छोराछोरी कतिजना छन्?
दुईटा छोरा,
ए कति कति क्लासमा पढ्छन्?
जेठो छोरा जीबीआर कलेजमा 12मा पढ्छ, साइन्स हो। अनि कान्छो छोरा उहाँ पढ्छ, के भन्छन् राष्ट्र यो उहाँ
ए शिवपुरी स्कुलमा पढ्छन्। कति क्लासमा?
शिवपुरीमा 9मा।
9मा। अनि श्रीमतीले के पनि काम गर्नुहुन्छ कि हाउसवाइफ मात्रै हो?
श्रीमती अब अलिक कमजोर छन्, काम के गर्नु र।
ए भनेपछि तपाईँको कमाइले अनि घरबाट पनि केही आम्दानी आउँछ कि उता जिल्लाबाट कि यही काठमाडौँमा यसरी बेचेकै भएर जिन्दगी चलिरहेछ?
अब अहिले यसरी त पहिला पहिला अलिअलि व्यापार हुन्थ्यो, अहिले व्यापार ठप छ। पहिला पहिला व्यापार हुन्थ्यो, त्यस्तै जसो तसो चलेको छ।
ए अहिले जसो तसो चलिरहेछ। तर तपाईँ एकदम खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ त यार। अनि यार मान्छेहरू अरबौँ खरबौँ कमाएर पनि ह्याप्पी हुनुहुन्छ, तर तपाईँको अनुहारमा त चमक छ, खुसी हुनुहुन्छ तपाईँ।
अब यस्तो अब कुरा के हो भने मान्छे लाखौँ कमाए पनि 1000 कमाए पनि खुसी हुनुपर्छ क्या, हैन? खाने भात यो जाने घाट यो भने जस्तै जन्मिँदा नाङ्गै जन्मियो, मर्दा लाखौँ कमाउने पनि नाङ्गै जाने हो। अनि दिनभरि
तर जागिर खाने अरू पनि विकल्प थियो नि, तपाईँले चाहिँ यही चाहिँ किन रोज्नुभयो?
हजुर,
जागिर खाने त अरू विकल्प पनि थियो होला, अरू काठमाडौँमा त धेरै सम्भावना थियो, तपाईँले यही चाहिँ गर्न किन रोज्नुभयो?
अब यो काम चाहिँ धेरै वर्ष भयो, अनि तुरन्तै नछोडौँ भनेर यसैमा छ।
ए अनि अघि जिन्दगी जीवन दर्शनको पनि कुरा गर्नुभयो, जिन्दगी के रहेछ त? जिन्दगी अहिलेसम्म भएको छ,
अब जिन्दगी के रहेछ, यस्तै हो जिन्दगी, के थियो र, खुसी हुनुपर्छ जिन्दगी चाहिँ।
खुसी हुनुपर्छ होइन? मान्छे जति भयो भने पुग्दैन होइन?
हजुर, जिन्दगी चाहिँ खुसी हुनुपर्छ, यस्तै हो। हेर्नुहोस् है, अब
अनि अब तपाईँले त यसरी बिहानदेखि अझै पानी खानु भएर नि छ, मैले त्यहाँ पानी किन्ने भनेपछि यस्तो पानी नखाइ नखाइ ग्यास्ट्रिक हुन्छ होला, आफ्नो स्वास्थ्यलाई पनि नभई नभई दुःख गरिराख्नु भएको छ है।
हो पानी अब यस्तो भनेकै बेला पानी पनि मिल्दैन, दिनभरि ठाउँ ठाउँ किनेरै खाउँ भने
के कमाइएन भने नकमाएसम्म नखाइ हिँड्नुहुन्छ?
यस्तो, अब दिनभरि मिनी वाटर किनेरै खाउँ भने दिनभरिमा कमसेकम 6-7 बोतल खाइन्छ होला। 6-7 बोतल किनेर खान दिनभरिको कमाइले पुग्दैन, त्यस्तै त्यस्तै छ।
अनि आम नेताहरूलाई के भन्नुहुन्छ? अहिले त सरकार त परिवर्तन भएकै भएको छ, 6-7 महिना 6-7-8 महिनामा एक वर्ष नपुगी सरकार परिवर्तन हुन्छ, मन्त्री प्रधानमन्त्री हुन तछाड पछाड छ पार्टीहरूलाई के भन्नुहुन्छ देशमा नेताहरूलाई?
अब जति जोगी आए पनि कान चिरिएको भने जस्तै होइन, कुनै जोगी आए पनि है,
जुनै जोगी आए पनि काने चिरेको होइन, आश छैन कुनै नेताप्रति,
जस्तै विदेशको नेताहरूले देश बनाउँछन्, अनि हाम्रो नेताहरूले आफूलाई मात्रै बनाउने हुन्, आफैले मात्रै बनाउने हुन्, जनतालाई हेर्ने नेता कोही छैन।
आफैले मात्रै बनाए यिनीहरूले, जनतालाई बनाएन है। अनि कसैलाई अहिले के अरे पुरानो त नेताहरू कोहीबाट आश गर्न सक्नुहुन्न।
पुराना यस्तै हुन्। अहिले यो काठमाडौँभित्र चाहिँ बालेनले काम गरेकै देखिरहेछौँ सबैले।
अहिले नयाँ पनि आइरहेछ नि त, नयाँ दलहरू आएकोलाई के भन्नुहुन्छ त्यो नयाँले? रवि लामिछानेलाई के भन्नुहुन्छ त? राम्रै सिट ल्याएर चाहिँ गृहमन्त्री दुई दुईचोटि भइसक्यो, के भन्नुहुन्छ?
अब रवि लामिछानेले मलाई पुरा जानकारी छैन, अनि बाँकी केही गरन्न भन्ने आशा हो। अब
केही गर्ने भने चाहिँ तपाईँले बालेनमै देख्नु भएको छ।
केही गर्न भन्ने आशा हामीमा छ, तर खै उस्तै हुन् कि कस्तो हुन्।
बालेनले चाहिँ गर्छ भन्ने छ, अरूले छैन, आश छैन।
बालेनले त गर्छन्, बालेनले त गरेको देखिरहेछौँ नि, बालेनले त गरेको छ नि त, बालेनको आशा छ।
बालेनबाट आशा गर्नुहुन्छ, अरूबाट छैन आशा। भनेपछि भोलि देश हाँक्ने तरिकाले चाहिँ बालेन चाहिँ पार्टी खोलेर आयो भने उसलाई भोट दिनुहुन्छ उनको पार्टीलाई?
अब हाम्रो जुम्लातिर चाहिँ ज्ञानेन्द्र साईले पनि गरेको छन्, अब यता काठमाडौँभित्र बालेनले गरेको छन्, अनि देशभरि गर्नेवाला अहिलेसम्म मलाई थाहा भएन।
अब नेता यस्ता देश बनाउने नेता आउँछन् कि आउँदैन जस्तो लाग्छ तपाईँलाई?
हामी सबैले कोसिस गरे आउँछन् नि,
होइन, कोसिस गर्नुपर्छ। तर हामी खै त्यही पुरानै दल थोत्रा दललाई भोट हाल्छौँ, अरूलाई हाल्दैनौँ हामी।
कोसिस गर्नुपर्छ। होइन होइन, त्यो त हाम्रो कमी हो,
अनि जनताहरू यस्तो भएपछि कहाँ नेताहरू सुध्रिन्छ त?
सुध्रिँदैन हो त्यो।
तपाईँले के भन्नुहुन्छ जनतालाई चाहिँ, के भन्नुहुन्छ आम जनतालाई चाहिँ?
जनतालाई सबैले अब कुरा बुझ्नुपर्छ। अब चाहिँ हामीहरूले सबैले व्यक्ति रोज्नुपर्छ, काम गर्ने मान्छे रोज्नु पर्यो।
अब ढिलो भइसकेन भन्नु न, ढिलो भइसकेन यो जनताले नेता रोज्न,
भइसक्यो, धेरै ढिलो भयो, अब ढिलो नगरौँ।
अब ढिलो नगरौँ भन्ने सन्देश दिनुहुन्छ होइन?
अब जाँदा जाँदै डोटी राम्रो डडेलधुरा, अछाम राम्रो सापे, मान्छे राम्रो मन मिलेको, चरी राम्रो ढाँटे।
हजुर।
ल बाई बाई।
ल अनि ल हस् त, अन्त धेरै धेरै धन्यवाद तपाईँले अब।
ल धन्यवाद।